गइयो, त्यहाँ चाहिँ हामी सेवाको बजारीकरणै लिएर गएका छौँ। त्यहाँ सोधेका छौँ सेवा बारेमा के कस्ता समस्या छन् भनेर चाहिँ हामीले सोधेका छौँ। धेरै मान्छेलाई सेवाको बारेमा जानकारी छैन, यहाँ जाने कि त्यहाँ जाने भन्ने कुरा थाहा छैन। बिचौलियालाई लिएर सेवा लिन आउने प्रवृत्ति छ। हामीले बिचौलिया चाहिँदैन, यस्तो हो, फलाना ठाउँमा जानुहोस् भनेर भनेका छौँ। र अर्को कुरो के हो भने हामी त्यो ठाउँमा जाँदा पहिलो कुरो त हामी शान्ति सुरक्षाको अवस्था हेर्छौँ। किन भन्दा यो कार्यालयको प्रमुख जिल्ला अधिकारीको प्रमुख चाहिँ दायित्व भनेको शान्ति सुरक्षा हो। त्यसमा कुनै कम्प्रोमाइज गर्न सकिन्न, पहिलो त्यो कुरा हेरिन्छ। त्यो अनुसार हामी सुरक्षा समितिको बैठकमा बसेर सुरक्षा निकायलाई परिचालन त्यही अनुसार भइरहेछ। र अर्को जहाँसम्म विकास र प्रशासनको कुरा चाहिँ यसमा चाहिँ अब भौगोलिक विगतता छ। मैले के पाएँ भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ अब अहिले पुनः यो सडकहरू निर्माण भइरहेछ। एउटा सडक भए पुग्ने ठाउँमा स्थानीय तहले धेरै सडक चाहिँ खमिराख्नु भएको छ। त्यसलाई दिगो बनाउने अबको जिम्मेवारी हो। स्तरोन्नति गरेर त्यसलाई चाहिँ राम्रो बनाउनतिर प्राथमिकता दिनुपर्छ। यो सडकहरू फेरि नयाँ ट्र्याक खोलेर चाहिँ जुन वातावरणीय हिसाबमा पनि राम्रो हुँदैन भनेर स्थानीय तहसँग त्यहाँ जाँदाखेरि अन्तर्क्रिया गरिएको छ। बेला बेलामा हामी के हो भने स्थानीय तह आफैमा सरकार हो, हामी उहाँहरू काममा डिक्टेट गर्न सक्दैनौँ, तर आफू एउटा विकास प्रशासनको हिसाबले देखेका कुराहरू नियमित रूपमा उहाँहरूलाई चाहिँ हामीले चाहिँ सुझाव चाहिँ दिएका छौँ। र अर्को कुरो हामीले चाहिँ के हो भने यो जिल्लामा सबैभन्दा ठुलो सम्भावना भनेको त पर्यटन र कृषिको र जलस्रोतकै हो। अब सरहरूले पनि देख्नु भएको छ माइग्रेसन बढी छ। ठाउँ ठाउँमा जाँदाखेरि अब मलकबाङमा अस्ति पछिल्लो म सेयर गरेँ, मलकबाङमा जाँदाखेरि त्यहाँ चाहिँ युवाहरू चाहिँ हुनुहुन्न, अरू ठाउँको स्थिति पनि युवाहरू हुनुहुन्न, अनि मार्जिनलाइज पिपुल हुनुहुन्छ। टाढा धेरैले त्यहाँ उनले पनि हाम्रो चाहिँ कोहीको लामाचौरमा क्लस्टर घर हुँदो रहेछ, कुनैको द्वीपतिर हुँदो रहेछ, एउटा चोक चोकमा यहाँको के रहेछ भने म्याग्दीको नि कस्तो भने म्याग्दीका सबै क्षेत्रका जाँदा रहन्छन्, एउटा गाउँको एउटा झ्याप्प गएर एकातिर बस्दो रहेछ, त्यो खालको एउटा चाहिँ ऊ पाइयो।
त्यहाँ जग्गाको व्यापारी राख्नु बस्छ, कुन क्लस्टरमा छ त्यता त्यता जान्छ।
र त्यहाँ हो र त्यो अवस्था छ। अर्को के हो भने सम्भावना यो मल्टिपोटेन्सियालिटी र अल्टिपोटेन्सियालिटी ऊ चाहिँ फरक छ।
जग्गा सहज
यहाँ चाहिँ सिट्रस खालको फलफुलको असाध्यै राम्रो छ, त्यो अब अरूले नै अध्ययन गरेको।
फलफुल फलफुल र मासुजन्य पशुपालन।
अनि पशुपालनको नि ठाउँ ठाउँमा चाहिँ सम्भावना त्यत्तिकै चाहिँ बोकेको छ। अब सरले मलाई एउटा इन्करेज गर्नुभएको छ होइन, मैले अब यो पाएको कुराहरू केही राखेको छु, अब त्यसलाई चाहिँ एउटा संस्थागत उसको रूपमा चाहिँ भोलि मैले जे देखेँ होला त्यो अब कतिपय कुरा मेरो सुझाव चाहिँ ग्राह्य नहोला, मैले देखेको सबैले त्यही आँखाले देख्छ भन्ने छैन। सबैभन्दा ठुलो समस्या के हो भने भू उपयोग योजना बनाएर चाहिँ जानुपर्छ। यहाँ भू उपयोग योजना बनाएर स्थानीय तहहरू अगाडि बढेको अवस्था छैन। हामी कसरी गर्छौँ यही भन्दा बेनी नगरपालिकालाई मैले बारम्बार रिक्वेस्ट गरेको छु, यो खेल मैदान कहाँ हुने, जस्तो कि मैले उहाँहरूलाई भनेको पनि छु, कार्यपालिकाका सदस्य सबैलाई भनेको छु, चुत्रेनीमा त्यहाँ ठुलो चाहिँ ठाउँ छ, त्यो ठाउँलाई त्यो सडकलाई 10 मिटर माथि चाहिँ सारेर नगरपालिकाले किन्न नि सक्छ, बेनी दरबारको सडकलाई गरेर त्यहाँ चाहिँ स्टेडियम बनाउने ठाउँ त्यहाँ छ, स्टेडियम बनाउने ठाउँ रत्ने चौरमा छ, ठाउँ ठाउँमा छन्। यो सम्भावना त हामीले देखाइदिने, त्यो एक्जिक्युटिभ पढि हामी भएन। तर कस्तो देखिया छ भने प्रोक्सिमिटी खोज्दो रहेछ। यो हाम्रो विकासको समस्या के देखिया छ भने बेनी बजारको स्टेडियम यहाँ ठुलो नबनाइकन बाहिर बन्यो भने बेनी बजार सुक्छ भन्ने मानसिकता, अब यो ब्लेम नसम्झनु होला, मैले देखेको कुरो भने होइन, त्यो खालको मानसिकताले काम गर्यो कि ठिक छ यो पनि राम्रो बनाऊ, त्यसमा केही होइन। तर अब यहाँ पिच बनेपछि त चुत्रेनी त तपाईँको 10 मिनटमा पुगिन्छ अथवा 15 मिनट होला, त्यो हिसाबले हामीले म्यापिङ गरिएको छैन, त्यो अनुसार म्यापिङ गर्नुपर्ने अवस्था छ। र एउटा राम्रो कुरो के हो भने ठाउँ ठाउँमा जस्तो कि ताकमतिर ताकमकोट गइयो, तपाईँको देवीस्थान हेर्ने हो भने त्यो स्विजरल्यान्डभन्दा कम छैन त्यताको हरियाली। अब त्यो खालको अब त्यहाँ फेरि हरियाली प्रवर्धन गर्ने खालको आउनु पऱ्यो नि त, जहाँ जेको चाहिँ भ्यालु छ नि त्यही अनुसार हो, भएकोलाई ड्यामेज गर्ने होइन, भएकोलाई चाहिँ इनरिचमेन्ट गराउने हो होइन।
भएकोलाई ड्यामेज गर्दै जाने, नयाँ चाहिँ हुनै नहुने चिज चाहिँ कोसिस गरिरहेको देखिन्छ क्या। अनि तपाईँले एउटा केही लेख्नुभयो भने जिसस प्रमुखले समन्वय गरेर सबै बोलाएर योजनाहरूमा रिथिङ गरेर लाउनुपर्छ। जसरी चलेको छ 2 वर्ष विगत त्यसै गयो नि, अनुत्पादक गएछ क्या, डुप्लिकेसनमा गएको छ।
होइन म अब
त्यसैले के भने तपाईँहरू जस्तै मान्छे अब तपाईँले लेख्नुभयो भने अर्को कार्यालय प्रमुखले लेख्नु होला, अर्कोले लेख्नु होला, त्यसपछि जिससले समन्वय उसको कामै त्यही हो।
रिथिङ गर्न लाएर जहाँ जे पोटेन्सियालिटी छ त्यो किसिमको इन्करेज गरेर जाने हो कि यो बजेट चाहिँ कनिका थराइ गरेर बाँड्ने हान्थाप कुरा छ नि वार्ड अध्यक्षले लाने कुरा र तैँले बाटो बनाउने मैले बनाउने भन्ने।
नामको भोग यति धेरै।